नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय सचिवालय गठन गरेको छ। महाधिवेशन सकिएको 5 महिनापछि बल्ल केन्द्रीय सचिवालय गठन भएको हो, जसमा अध्यक्ष माधवकुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भुसाल र प्रमेश कुमार हमाल, वरिष्ठ नेताहरू धनेन्द्र बस्नेत, राजेन्द्र प्रसाद पाण्डे, धर्मनाथ प्रसाद शाह, उपाध्यक्षहरू जयन्ती देवी राई, प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा, भानुभक्त जोशी, महासचिव घनश्याम भुसाल, उपमहासचिव राजेन्द्र कुमार राई, गरिमा शाह, मेटमणि चौधरी, रामकुमार भट्टराई, सचिवहरू सावित्रा कुमारी भुसाल, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, बलदेव चौधरी, श्रीनाथ बराल, गणेशबहादुर विश्वकर्मा र शेरबहादुर कुँवर रहेका छन्। त्यस्तै महासचिवको नेतृत्वमा उपमहासचिवहरू सदस्य रहने गरी केन्द्रीय कार्यालय सञ्चालन गर्ने निर्णय समेत नेकपा एसले गरेको छ। नेताहरूको कार्यविभाजन भने 2 दिनपछि गर्ने निर्णय गरेको मंगलबारको स्थायी समिति बैठक सकिएपछि उपाध्यक्ष एवं प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। साथै नेकपा एसले संविधान संशोधनका लागि सुझाव पेश गर्न कार्यदल समेत बनाएको छ। संविधान संशोधनका लागि आवश्यक सुझावसहितको प्रतिवेदन पेश गर्न पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको पनि उनको भनाइ थियो।
आज संविधान संशोधनको सबभन्दा बढी चर्चा भइरहेकै छ। सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ। प्रकाश ज्वाला 1, गरिमा शाह 2, गणेश विक 3, बलदेव चौधरी 4, रामचन्द्र यादव 5, घनप्रसाद गौतम 6, राजन राई 7। पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा रहनुभएका पदाधिकारी रहनुभएका कमरेडहरू यसमा समाविष्ट हुनुहुन्छ।
त्यस्तै एकीकृत समाजवादीले पार्टीलाई जनतासँग जोड्न र जनताका दैनिक समस्या पहिचान गरेर जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय पनि गरेको छ। जनसङ्घर्षका कार्यक्रमहरू तयार गरेर सार्वजनिक गर्ने खतिवडाको भनाइ छ। साथै बैठकले कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रसँग एकताको चर्चा चलिरहेकै बेला पार्टीले यस्तो निर्णय गरेको हो, तर एजेन्डाका आधारमा सहकार्य गर्न सक्ने विकल्प भने खुल्लै राखेको जनाएको छ।
हाम्रो पार्टीले आजको अवस्थामा विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने सम्भावना नरहेको कुरा निष्कर्ष निकाल्दै वामपन्थीहरूसँग सहकार्यका आधारमा विभिन्न एजेन्डाहरूमा काम गर्न सकिने, तर आज पार्टी एकताको सम्भावना नरहेको हुँदा त्यतातिर पार्टीले ध्यान केन्द्रित नगरेको, पार्टी सुदृढीकरणका लागि मात्रै आफ्नो योजना बनाउने निर्णय गरेको छ। यसैगरी केही व्यक्तिहरू, पार्टी केही शीर्ष नेताहरू, विभिन्न पार्टीमा रहनुभएका शीर्ष नेताहरू हाम्रो पार्टीमा आउनको निम्ति हाम्रो संवाद चलिरहेको छ। आजको हाम्रो बैठकले उहाँहरूसँग संवाद बढाउने र चाँडै निर्णय लिने गरी तयारी गरेको छ।
त्यस्तै आगामी हुने सबै निर्वाचनमा एक्लै चुनाव लड्ने निर्णय पनि यो पार्टीले गरेको छ। कलम चिन्हका उम्मेद्वार प्रत्येक ठाउँमा उठाउने तयारी गर्नका लागि तयार भएको र एक्लै चुनाव लड्ने निष्कर्ष निकालेको नेताहरूले प्रतिक्रिया दिएका छन्। साथै अब जनसङ्घर्षबाट पार्टी निर्माणमा लाग्न गाउँ फर्किने अभियान पार्टीले तय गर्ने र केही शीर्ष नेताहरू पार्टीमा ल्याउनका लागि संवाद पनि चलिरहेको नेकपा एसका नेताहरूले बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।